कार्यक्रमको दोस्रो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, आजको कार्यक्रममा काउली तरकारी बाली समूहको बेर्ना उत्पादनको लागि ब्याड राख्ने तरिका सम्बन्धी जानकारी, त्यस्तै अङ्गुर खेती भनौँ नेपालमा अङ्गुर खेतीको स्थिति, यसको सम्भाव्यता अनि खेती प्रविधि सम्बन्धमा प्राविधिकसँग भेट गराउनेछौँ। आजको कार्यक्रम सुरु गरौँ तरकारीको बेर्ना उत्पादन सम्बन्धी यो जानकारीबाट। काउली तरकारी बाली समूहको बेर्ना उत्पादन गर्ने ब्याड बनाउन पनि पहिला जमिनको नै तयारी गर्नुपर्ने हुन्छ। त्यसको लागि गोरुले अथवा ट्र्याक्टरले जमिनलाई 3-4 पटक राम्रोसँग जोत्नु पर्दछ। डल्ला फोरेर माटो मसिनो बनाउनु पर्दछ। जमिनमा देखिएका झारपात, ढुङ्गा, जराजुरी हटाएर जमिनलाई सफा बनाउनु पर्दछ। 1 मिटर चौडाइ र 15 सेन्टिमिटर अग्लो हुने गरी ड्याङ उठाउनु पर्दछ। लम्बाइ भने आफ्नो आवश्यकता अनुसार राख्न सकिन्छ। एउटा कुरो ध्यान दिउँ कि एक रोपनी जमिनमा सार्न पुग्ने बेर्ना उत्पादन गर्न 6 देखि 8 वर्ग मिटरको ब्याड बनाउनु पर्दछ। यसरी ब्याड बनाउँदैमा पानी लगाउन पनि सकिने र जम्न पनि नपाउने हिसाबले वरिपरि कुलेसाहरू बनाएर निकासको राम्रो व्यवस्था गर्नुपर्दछ। ड्याङ उठाइसकेपछि मलखाद प्रयोग गर्नुपर्दछ। हुन त मलखाद जमिनको अन्तिम जोताइको बेला पनि प्रयोग गर्न सकिन्छ। यसरी मलखाद प्रयोग गर्दा 6 देखि 8 वर्ग मिटरको ब्याडलाई राम्रोसँग पाकेको कम्पोस्ट मल प्रशस्त मात्रामा प्रयोग गर्ने अनि रासायनिक मलको हकमा डिएपी 240 ग्राम, पोटास 50 ग्राम छर्नुपर्दछ। युरिया मल चाहिँ पछि टप ड्रेसिङको रूपमा छर्नु राम्रो हुन्छ। मलखाद छरिसकेपछि मल र माटो राम्रोसँग मिसिने गरी अलिअलि खोस्रेर डल्लाहरू फोरी ड्याङ सम्म बनाउनु पर्दछ। ब्याड सम्म भएपछि करिब 10 देखि 15 सेन्टिमिटरको फरकमा छेस्का वा चुच्चे कुटोको सहायताले धर्साहरू कोर्नु पर्दछ। यसरी कोरिएका धर्साहरूमा एक नासले बिउ पर्ने गरी बिउ खसाल्नु पर्दछ। यसरी बिउ छर्दा यो 6 देखि 8 वर्ग मिटरको ब्याडमा 25 ग्राम बिउ भए पुग्छ। बिउ खसालिसकेपछि खरानी धुलो मल छरेर अथवा ड्याङकै धुलो माटोले बिउ छोपिने गरी बिस्तारै हातले चलाइदिनु पर्दछ। बिउ उम्रनको लागि चिस्यानको निकै जरुरी हुन्छ। त्यस्तै चराचुरुङ्गी अनि ठुलो पानीले बिउको नोक्सान हुन सक्छ। चिसो पनि नसुकोस् र चराचुरुङ्गी र पानीको छिट्टाले नोक्सान पनि नहोस् भन्नको लागि ब्याडमा पराल वा सुकेको खरले पातलो गरेर छोपिदिनु पर्दछ। चिस्यानको लागि झारीले पानी दिनुपर्दछ। यसरी ब्याड राखेपछि एक महिनापछि बेर्ना सार्नको लागि तयार बन्दछ। काउली तरकारी बाली समूहको बेर्ना उत्पादन सम्बन्धी यो जानकारीपछि अब हामी राख्दैछौँ अङ्गुर खेती सम्बन्धी जानकारी। र अङ्गुर खेतीमा आज हामी नेपालमा अङ्गुर खेतीको स्थिति भनौँ, नेपालमा अङ्गुर खेतीको भविष्य अनि खेती प्रविधिका सम्बन्धमा प्राविधिकसँग भेट गराउनेछौँ। त्यसको लागि आज हामी तपाईँलाई किर्तिपुर बागवानी विकास आयोजनातर्फ लाँदैछौँ। सुरुमा बागवानी केन्द्रको नामले मात्र परिचित किर्तिपुरको यस स्थानमा हाल बागवानी केन्द्र, बागवानी विकास आयोजना, फलफुल विकास महाशाखा र सुन्तला जात बाली विकास महाशाखा गरी चारवटा कार्यालयहरू रहेका छन्।
बागवानी केन्द्रको यस हाताभित्र अध्ययन अनुसन्धान भइरहेका विभिन्न फलफुलहरूमध्ये अङ्गुर पनि महत्त्वपूर्ण फलफुलको रूपमा रहेको छ। विश्वमै लोकप्रिय भएको अङ्गुर खेतीको विस्तार एवं विकास गर्न जापान अन्तर्राष्ट्रिय सहयोग संस्थाको सक्रियतामा विगत 10 वर्षदेखि अङ्गुर खेती प्रविधि विकास एवं जातीय परीक्षण गरी कृषक समक्ष पुर्याउने प्रयास भइरहेको छ।
नेपालमा चाहिँ वास्तवमा 2024 सालदेखि अलिकति सुरुवात गरिया हो र यसलाई चाहिँ नि भनौँ न व्यावसायिक रूपमा प्रयासपछि 2024 सालपछि पनि नेपालगञ्ज एरियातिर बाँके बर्दिया जिल्लामा अनि काठमाडौँको यो किर्तिपुर यो बागवानीमा विभिन्न जातहरू ल्याएर सङ्कलन गरिएर कुन जात हाम्रो नेपालको हावापानीमा सुहाउँदो हुन्छ भनेर श्री 5को सरकारले कृषि विभाग अन्तर्गत धेरै प्रयासहरू गरियो यो आयोजनाबाट पनि। तर चाहिँ नि भनौँ अब यहाँको हाम्रो नेपालको हावापानीमा यो धेरै यहाँ पानी पर्ने हुँदाखेरि यो खास गरिकन अङ्गुर पाक्ने बेलामा र खास गरिकन रोग र किराले अलि बढी लाग्ने हुँदाखेरि विशेष प्रविधिबाट केही विशेष जातहरू अहिले यो आयोजनाले चाहिँ नि 10 वर्षको अध्ययन परीक्षणबाट सफल व्यावसायिक रूपमा पनि यो अङ्गुर खेती सफलतापूर्वक गर्न सकिन्छ भनेर अहिले हामीले चाहिँ नि सिफारिसहरू गरेर यी जातका बिरुवाहरू किसानलाई पनि वितरण गरेर व्यावसायिक रूपमा खेती गर्न प्रारम्भ गरेका छौँ। झन्डै 16वटा जात हामीले परीक्षणमा राखेका थियौँ। त्यसमध्ये चाहिँ नि बेदाना जातमा हिमरट सिडलेस भनेर भनिन्छ, त्यो जात चाहिँ नि अलिकति छिटो पनि पाक्दो रहेछ। यहाँ काठमाडौँमा पनि असाढकै दोस्रो हप्ता तेस्रो हप्तासम्म पाकिसक्दो रहेछ। र अरू जात चाहिँ नि हामीले सिफारिस गरेकोमा यी जापानबाट नै यी जातहरू यहाँ ल्याइएर परीक्षण गरिएको हो र यी जातहरूमा चाहिँ नि स्टुबेन, मस्काट ब्यालिए र के हो, यो तिनवटा जात चाहिँ नि हाम्रो परीक्षण अनुसार राम्रो देखिएको छ। र यो तिनटै जात वास्तवमा यसमा चाहिँ नि दाना हुन्छ, एक दुईवटा बिउ चाहिँ नि हुन्छ प्रत्येक चाहिँ नि अङ्गुरको दानामा, र तर गुलियो छ, मिठो छ खानलाई। र खास गरिकन यसको राम्रो कुरो के छ भने यो अङ्गुर जुन भारतबाट आउँछ हामी कहाँ फागुन चैत वैशाखमा, त्यसपछि अङ्गुर नेपालमा पाइँदैन र यहाँ चाहिँ नि उत्पादन हुने अङ्गुर खास गरिकन साउनमा यी जातहरू यो के हो भने मैले के हो स्टुबेन र मस्काट बेलिए यो श्रावण महिनामा तयार हुने हुँदाखेरि र कोल्ड स्टोरमा हामीले परीक्षण गर्दाखेरि भदौ असोजसम्म पनि हामीले राखेर बिक्री गर्न सकिने स्थिति देखेका छौँ। र त्यसकारण यी अङ्गुरका जातहरूलाई हामीले सिफारिस गरेर अहिले किसान समक्ष पनि लगिसकेका छौँ। तर यो अङ्गुर फल यस्तो फल हो, अलिकति यसलाई चाहिँ विशेष प्रविधि र विशेष सावधानीहरू आवश्यक पर्ने हुँदाखेरि सबैभन्दा पहिले त राम्रो जात नै चाहियो। सबैभन्दा पहिले भनौँ न मैले अघि यहाँलाई भने जस्तो नि अब हामीले सिफारिस गरेको हाम्रो यहाँको हावापानीमा भनौँ न सुहाउँदो किसिमको ती जातहरूकै छनौट हुनु पर्यो र त्यसलाई चाहिँ नि अब रोपेदेखि बजारमा पुर्याउने सम्ममा विभिन्न प्रविधिहरूको आवश्यकता पर्छ। जस्तै अब रोप्दाखेरि अब ठिक दूरीमा त्यसलाई चाहिँ रोप्ने, जस्तो हामीले अब जात अनुसार कुनैलाई 4 मिटरको दूरीमा कसैलाई 3 मिटरको दूरीमा रोप्ने सिफारिस गरेका छौँ। त्यस्तै रोपिसकेपछि त्यसलाई चाहिँ नि काँटछाँट गर्नुपर्छ र त्यसलाई सपोर्ट गर्नुपर्छ। जस्तो यहाँ देखिएको छ ट्रेलिसिङ भनेर भन्छौँ हामी, त्यसलाई चाहिँ नि पोलमा तार गाडेर पनि सपोर्ट गर्न सकिन्छ अनि यो मचान जस्तो यो बनाएर पनि सपोर्ट दिन सकिन्छ। र यसरी भनौँ न कतिवटा हाँगा राख्ने एउटा बिरुवामा र कुन हाँगामा चाहिँ नि फल फलाउने हो त्यो कुरो चाहिँ नि उत्पादक किसानलाई ज्ञात हुनुपर्छ र त्यही अनुसार हाँगाको चाहिँ नि व्यवस्था गरेर काँटछाँट चाहिँ नि गर्नुपर्छ। र सबैभन्दा एउटा कुरो के छ भने अङ्गुर खेतीमा यहाँ काठमाडौँ उपत्यकामा देखिएको यहाँ चाहिँ नि पानी अलिकति बढी पर्ने हुँदाखेरि र यो आर्द्रता जुन ह्युमिड कन्डिसन भनेर भनिन्छ अङ्ग्रेजीमा, त्यसले गर्दाखेरि एक दुईटा रोग र किराको प्रकोप अलिक बढी देखिएको छ। जस्तै किरामा फुल फुल्ने बेलामा एउटा थ्रिप्स भन्ने किरा अलि भनौँ न जुम्रा जस्तो अलि लामो खुट्टा भएको हुन्छ त्यो थ्रिप्स। त्यसले चाहिँ नि पातको रस चुस्छ, पातलाई अलि सेतो बनाइदिन्छ, पातको हरियोपना खत्तम भएर जान्छ र फुल पनि त्यसले फुलको पनि रस चुसेर फल नलाग्ने समस्या पनि त्यसले गरेको देखिएको छ। त्यस्तै अर्को सबैभन्दा रोगमा चाहिँ नि अन्थ्र्याक्नोज भनेर एउटा यो ढुसीबाट हुने रोग हो। यो रोग नियन्त्रण गर्नको लागि चाहिँ नि 2-3 पल्ट इन्डोफिल अथवा चाहिँ नि जिनेब, म्यानेबहरू चाहिँ नि फन्जिसाइड अलि बराबर रूपमा 2-3 पल्ट स्प्रे चाहिँ नि गरिराख्नुपर्छ। अङ्गुर खेतीलाई भर्सक अरू खेतीलाई जस्तै यसलाई पनि खुकुलो माटो र पानी निकास हुने किसिमको माटो चाहिँ नि यसले बढी रुचाउँछ, मन पराउँछ। तर यो सुक्खा माटो भयो पनि माटो अलि नराम्रो छ भन्दाखेरि पनि अङ्गुर खेती हुँदैन कि भनेर चाहिँ नि हामीले त्यति पिर गर्नुपर्ने आवश्यकता छैन माटोको हकमा। किनभने अब यो अरू बिरुवा जस्तो यसको जराहरू धेरै तल नजाने र हामीले सतहको माटो भनौँ न अब 1.5-2 फिटसम्मको माटो जराको वरिपरि हामीले मलिलो गर्न सक्यौँ। चेम्टाइलो माटो छ भने पनि त्यसलाई हामीले भुसहरू हालेर, अलिकति बालुवाहरू हालेर अथवा काठको धुलोहरू हालेर अथवा चाहिँ नि गाई गोबरको मलहरू, कम्पोस्ट मलहरू हालेर पनि खुकुलो गरेर पनि अलिकति क्ले सोइल अथवा चिम्टिलो माटोमा पनि खुकुलो बनाएर अङ्गुर खेती गर्न सकिने सम्भावनाहरू हाम्रो परीक्षणहरूबाट पनि हामीले पत्ता लगाएका छौँ। र हावापानीको हकमा अङ्गुर यस्तो फल हो, हेर्नुहोस् अघि मैले यहाँलाई भने यो चाहिँ नि बाँके बर्दिया जस्तो ठाउँमा, तातो ठाउँमा, तराईमा पनि हुन्छ यो। यो काठमाडौँमा यहीँ किर्तिपुरमा देखिरहनु भएको छ, अहिले फलिरहेछन्। र अब मुस्ताङ अथवा चाहिँ नि कर्णाली अञ्चलको डोल्पा, हिउँ पर्ने जिल्लाहरूमा पनि अङ्गुरको खेती हुन्छ है। र अङ्गुरको खेती सबैभन्दा राम्रो सफलतापूर्वक र सन्तोषजनक रूपमा कहाँ भएको छ भन्दाखेरि यसो हेर्दाखेरि मतलब संसारमै हेर्ने हो भने अङ्गुर उत्पादक देशहरूको कुरा गर्ने हो भने अलिकति यसले सुक्खा मौसम चाहिँ नि मन पराउँछ। भनाइको मतलब अङ्गुर पाक्ने अथवा बढ्ने बेलामा यदि पानी परेन र बादलहरू भएनन्, अलिकति सुक्खा मौसम भयो भने अङ्गुर खेतीको लागि सबैभन्दा उपयुक्त मौसम मानिन्छ। तर त्यही पनि अब भनौँ न, अब यहाँले प्रश्न गर्न सक्नुहुन्छ, काठमाडौँमा त त्यस्तो भनौँ न छैन, त्यस्तो सुक्खा मौसम हुँदैन, हामी कहाँ यहाँ वर्षाकै बेलामा साउनमा अङ्गुर पाक्छ, यो कसरी सम्भव भयो त राम्रो जातको उत्पादन गर्न भन्ने प्रश्नहरू आउन सक्छ। हो, अब केही जातहरू छन् र त्यसलाई विशेष अघि मैले भनेअनुसार प्रविधि अपनाएर हामीले चाहिँ नि खेती गऱ्यौँ भने हामीले यहाँ अहिले फलेकै जस्तै सफलता चाहिँ नि निश्चित रूपमा पाउन सक्छौँ। हुन त यो खास तेस्रो वर्षबाट नै फल्न थालिहाल्छ अङ्गुर, त धेरै वर्ष पर्खिनु पर्दैन यसलाई। र व्यावसायिक रूपमै पनि उत्पादनको कुरो गर्ने हो भने चौथो वर्षबाट त राम्रै उत्पादन हुन थाल्छ। अहिलेको भनौँ न अब एउटा किसानले एक रोपनीमा 30,000को अङ्गुर बिक्री गर्यो भन्दाखेरि पनि अब सुन्नेलाई पनि आश्चर्य लाग्छ होला, तर यो चाहिँ नि वास्तविकता भइसकेको छ र हामीले देखाएका छौँ र त्यो किसानहरूले चाहिँ नि पाइ पनि राखेका छन्।
दर्शकवृन्द, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्दैछ? आफ्नो सुझाव सल्लाह लेखेर हामीलाई सहयोग गर्न नबिर्सिनुहोला। हवस् त, यसको साथै आजको हाम्रो कार्यक्रम यहीँ पुरा हुन्छ। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।